नमस्कार, स्वागत छ टिस्टा रंगित टेलिभिजनमा र अब पालो भएको छ आजको मुख्य समाचारको। हिजो दिनाङ्क 13 डिसेम्बरको दिन उत्तर बङ्ग पर्यटन मन्त्री गौतम देव पहाड भ्रमणमा आएका छन्। उनको आउनुको मुख्य कारण पहाडमा पर्यटक स्थलहरूलाई विकासको निम्ति धेरै योजनाहरू रहेको पत्रकारहरूलाई बताएका छन्।
तो कल हम प्रॉपर्टी देख रहे हैं और ये जिसे लेके प्रॉपर्टी में जाएंगे। ये है कर्सियांग का बात। दार्जिलिंग हमारा ये जो प्रॉपर्टी है ना, सारे तोड़ के हम लोग नया बना रहा है। इसको हम डिजाइन कॉन्टेस्ट में दिया, 14 आर्किटेक्ट्स लोग पार्टिसिपेट किया, उसमें से हम लोग शॉर्ट लिस्ट किया 6। हम कल थोड़ा दिल्ली जा रहा है, उसके बाद 19th में हमारा वो डिज़ाइन कॉन्टेस्ट हम लोग फाइनल करके ये टेंडर प्रोसेस में हम लोग जाएंगे। This is for Darjeeling our existing property. And हम लोग फालूट, टोंगलू और टाइगर हिल में वो दोनों जगह में हम लोग ट्रेकर्स हाट डेवलप कर रहा है ट्रेकर्स लोग के लिए। और टाइगर हिल में बिल्कुल टेंटिंग टाइप का, कोई परमानेंट नेचर का नहीं हम लोग बना रहा है। और उसके साथ जो सेंचुरी ओल्ड एक बंगला था जो आग लग गया था, उसको हम लोग रिबिल्ड कर रहा है। ये है दार्जिलिंग। और इधर में रंगबुल का डाउन में एक बहुत बड़ा piece of land, tea garden land हम लोग का मिला, जो 360 डिग्री से सारे उसको दिखाई पड़ता है। तो वो जगह हम लोग रोड कनेक्टिविटी अच्छा करके वो जगह बहुत अच्छे ढंग से हम लोग डेवलपमेंट करना चाहता है। इसके अलावा हम पहले 3-4 महीना पहले आया था, उस time I visited this botanical gardens which established in the year 1878, 140 years old, और इतना स्पेसीज है हिमालयन रेंज का, very important gardens, botanical gardens, specially for the researchers, students and the like. हमारा कंट्री का ये एक महत्वपूर्ण प्रॉपर्टी है, उसको ठीक ठाक ढंग से उसको देखभाल करना चाहता है। हमारा ऑनरेबल चीफ मिनिस्टर चाहता है कि वो अच्छा ढंग से उसको चले, तो उसको पूरा DPR forest department में बना रहा है। वो गार्डन का इंटरनल रोड, उसको ड्रेनेज सिस्टम, उसको जो ग्रीन हाउस है और उसको और जो एरियाज है उसको अच्छा ढंग से डेवलपमेंट के लिए स्टेट प्लान से फॉरेस्ट भी प्रोग्राम ले रहा है, हम लोग टूरिज्म से भी उसको सपोर्ट करेंगे। और वो बोटनिकल गार्डन का बाहर लेकिन बिल्कुल नज़दीक में जहाँ पर स्टाफ क्वार्टर और पुराना एक बंगला था, वो जगह करीब 1 एकड़ लैंड है, उसको हम लोग डेवलप करेंगे टूरिस्ट डेस्टिनेशन पॉइंट के हिसाब से। और 2 एंट्री पॉइंट है, एक सुपर मार्केट्स के उधर से होता है और एक अल्टरनेटिव रूट है जो आता है पुलिस लाइन के उधर में थोड़ा रोड ठीक ठाक बनाने पड़ेगा। और वो प्रॉपर्टी के जाने के लिए एक अलग से पैरेलल रोड का पॉसिबिलिटी है। हम लोग वो रोड भी आज देखा है, हमारा साथ आर्किटेक्ट, इंजीनियर लोग, मैनेजिंग डायरेक्टर, जॉइंट डायरेक्टर सारे आया, तो वो रोड भी हमारा टेक्निकल एडवाइसर भी है, वो रोड और एक हम बनाएंगे। तो उधर पे हमारा दार्जिलिंग प्रॉपर्टी, उसमें बोटानिकल गार्डन्स, उसका डेवलपमेंट, उसका साथ रहने के लिए tourist destination point outside botanicals, but proximity is there with the botanical gardens. One is Rangbul का नज़दीक, एक दार्जिलिंग this property, और मंगपो में और झालंग में हमारा 2 प्रोग्राम्स है। कालिम्पोंग में हमारा जो 3 प्रॉपर्टीज है, हिल टॉप, मॉर्गन और दार्जिलिंग, उसको हम नए ढंग से बना रहा है। डेलो में हम लोग नया प्रॉपर्टी डेभलप कर रहे हैं। एट the present ये पहले कहने दीजिए, ये होने से तो बहुत सारे हो जाएगा। और 2-3 प्रॉपर्टी के लिए हम लोग के साथ GTA का बातचीत चल रहा है। जो प्रॉपर्टी अभी अबेंडन है, उतना अच्छा से नहीं चल पा रहा है, तो हम लोग उन लोग को रिक्वेस्ट किया, if you handed it over to us then we can run it out.
तो उसके लिए बातचीत होगा।
आज क्या जीटीए के साथ आपका चीफ?
ये हमारा साथ विनय जी का दो बार मीटिंग हुआ, अनिल जी से भी हुआ, फिर भी ऑफिसर लेवल को लेके एक बार मीटिंग करेगा। जो हम प्रपोजल भेजा था, हम लोग सारे प्रॉपर्टी देखा है, डीएम को लेके अलग से भी सारे जीटीए प्रॉपर्टी I visited. शैलाबास अभी बहुत कंस्ट्रक्शन हो गया, मैपल कुछ करने के नहीं है, जोरपुखरी में पॉसिबिलिटी है, त्रिवेणी में पॉसिबिलिटी है, मिरिक में दो प्रॉपर्टी है, स्विस कॉटेज पड़ा हुआ है और एक टूरिस्ट लॉज है, इतना जैसा प्रॉपर्टी है। इसमें से और एक टेकास हाट है उसका फालुट में, संदकफू में, जितना मिलेगा हम लोग डेभलप करेंगे।
গৌতমদা, যেটা আপনি বলেছিলেন, লাইক যে টুরিস্ট লজে যেটা হচ্ছে কার্শিয়াংয়ে, what is the proposal ওখানে কি?
কার্শিয়াংয়ে আমরা টুরিস্ট লজ যেটা আছে ওটাকে আমরা ভালো করে বানাচ্ছি, রুমগুলো রিনোভেট করছি, পেছন দিকে আমরা ওটা ডেক বানিয়ে ওটাকে বাড়াবো, মডুলার কিচেন করব, ল্যান্ডস্কেপ করব, যেটা এক্সিস্টিং আছে। হ্যাঁ, এই রেস্টুরেন্টটা তো খুব বিখ্যাত রেস্টুরেন্ট কার্শিয়াংয়ে, ওটাকে আর একটু ভালো করে তৈরি করব। আর নিচের জায়গাটা পেলে ওখানে আমরা একটা কনফারেন্স রুম, আরও থাকার জায়গা, এগুলো করব।
What is the total cost of this project?
এটা ডিপিআর তৈরি হচ্ছে, দার্জিলিংয়েরটা হবে 20-25 কোটি টাকা হবে দার্জিলিং।
आज गैर राजनीतिक संगठनद्वारा आगामी 16 डिसेम्बरको दिन सिक्स्थ सेड्युलमाथि सेमिनार गरिने भएको छ। यस सेमिनारमा पहाडका राजनीतिक पार्टीहरूलाई पनि निमन्त्रणा दिएका छन्।
नमस्कार सबैलाई। सर्वप्रथम आज हामी डिस टिभीमा सर्वसाधारण जनता जनार्दनलाई हाम्रो 16 तारिकको कार्यक्रम सम्बन्धी विषयमाथि एज अ होल इन्फर्मेसनको लागि आज हामी यहाँ प्रेस मिट गरिरहेको छौँ। र आजको press meet this is also purely non political र हामी नन पोलिटिकल ब्यानरबाट नै यो 16 तारिक डिसेम्बर 2018मा हामीले एउटा सिक्स सेड्युलमाथि एउटा सेमिनार अर्गनाइज गरेका छौँ। र सर्वप्रथम आज हामीले यो सेमिनारको निम्ति एउटा हाम्रो गोर्खाहरूको एउटा गौरव, गोर्खा कम्युनिटीको निम्ति पनि एउटा बहुत ठुलो एउटा हस्ती हो। उहाँलाई सबैले चिनेको छ, राष्ट्रले पनि उहाँलाई तपाईँको आज दिनमा मानेको छ अनि हामी सबै पहाडले पनि उहाँलाई हामीले मानेको छौँ। उहाँलाई हामीले रिक्वेस्ट गरेर कि आजको दिनमा गोर्खाहरूलाई आइपरेको अहिलेको यो विकट स्थितिमा तपाईँहरू जस्तो विभूतिहरू, बुद्धिजीवीहरू चाहिँ आज अगाडि आइदिनुपर्छ भनेर हामीले एउटा नम्र निवेदन हामीले टक्राएको थियौँ। र उक्त निवेदनलाई उहाँले सहृदय स्वीकार गरेर डाक्टर लामा चाहिँ यसको प्रमुख एउटा वक्ता पनि हुनुहुनेछ, साथसाथै उहाँ एउटा प्रमुख एउटा चिफ गेस्ट पनि हो तपाईँको यो काल doctor Mahendra P Lama
Doctor P Mahendra P Lama, doctor Mahendra P Lama,
उहाँ आउनुहुँदैछ। अनि साथसाथै हाम्रो मनिष तामाङ तपाईँले चिनिरहनु भएको हो, उहाँ पनि आउनुहुँदैछ। र यसरी नै अन्य वक्ताहरूमा हाम्रो स्पेसल्ली यहाँनिर सेड्युल कास्ट हेर्नुहोस् है, तपाईँको सेड्युल कास्ट एकदमै इम्पोर्टेन्ट, सेड्युल कास्ट एसोसिएसनबाट अर्गनाइजेसनबाट तपाईँको रुबेन घतानी, उहाँ स्वयं तपाईँको सेड्युल कास्ट एसोसिएसनको उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँ पनि आउनुहुँदैछ र उहाँले आफ्नो वक्तव्य पनि राख्नुहुन्छ छैटौँ अनुसूची सम्बन्धी विषयमाथि। र अर्को आउनुहुँदैछ तपाईँको हाम्रो वक्ताको रूपमा नवीन नाबाट। नवीन नाबाट तपाईँको उहाँ चाहिँ तपाईँको सोसियल अर्गनाइजेसन, उहाँ तपाईँको एनजिओजहरू गरिरहेको हो र उहाँले तपाईँको नर्थ इस्ट क्षेत्रमा पनि र सिक्किम क्षेत्रमा पनि धेरै काम गरेकोले गर्दाखेरि र यो सिक्स सेड्युल सम्बन्धी विषयमाथि उहाँलाई पनि हामीले एउटा वक्ताको रूपमा हामीले यहाँनिर ल्याएको छौँ। त्यसरी नै हाम्रो तपाईँको यो विषयमाथि एउटा मेरो पनि एउटा सानो वक्तव्य हुन्छ, म पनि राखेको हुन्छु तपाईँको, तर एउटा नन पोलिटिकल रूपमा, Praveen जिम्बाको रूपमा।
Praveen Zimba,
र यति चाहिँ तपाईँको अहिले तपाईँको हाम्रो कार्यक्रममा तपाईँको वक्ताको रूपमा तपाईँ हामीले यो 16 तारिक डिसेम्बरको लागि हामीले यो अलरेडी तपाईँको डिसाइड गरिसकेको छौँ। ए अर्को तपाईँको सरी हाम्रो कालिम्पोङबाट तपाईँको विकास मुखिया, उहाँ
Vikas, Kumudini school.
Kumudini होम्सको चाहिँ टिचर हुनुहुन्छ तपाईँको, उहाँ पनि एउटा सिक्स सेड्युल सम्बन्धी विषयमाथि आफ्नो विचार राख्नुहुन्छ। र यो सिक्स सेड्युलको कार्यक्रम चाहिँ अहिलेको वर्तमान स्थितिमा किन राख्नु पर्यो भन्ने विषयमाथि प्राय प्राय सबैलाई नै यो विषयमाथि जिज्ञासा राखेको छ र हामी उहाँलाई स्पष्ट रूपमा बताउन माग्छौँ। सिक्स सेड्युल यो 16 तारिक मार्च 2005 मा बङ्गाल सरकारको एसेम्ब्लीले युनानिमसली एउटा पास गरेको बिल हो। अनि पास गरेर यो अघिबाट नै तपाईँको दिल्ली पठाइसकेको यो विषयवस्तु हो। यसर्थ भोलिको दिनमा तपाईँको सिक्स सेड्युल सम्बन्धी विषयमाथि कुनै प्रकारको बङ्गाल सरकार र हाम्रो विषयमाथि कुनै प्रकारको दुई मत हुँदैन। त्यहाँ झगडा गर्ने कुनै किसिमको प्रश्नै उठ्दैन, किनकि बङ्गाल सरकारले यसलाई अघिबाट नै स्वीकार गरिसकेको कुरो हो। र यसले गर्दाखेरि दिल्लीलाई पनि यो चिज दिनुमा चाहिँ सायद अप्ठ्यारो हुँदैन, पोलिटिकल असुविधाहरू हुँदैन, किनकि दिल्लीमा यो अलरेडी गइसकेको छ। अनि यो दिल्लीको प्रत्येक पार्टीहरूलाई पनि, नेसनल लिडर्सहरूलाई पनि यो विषयमाथि थाहा छ कि यो कुरो 6 दिसम्बर 2005 मा तपाईँको यो लोकसभामा तपाईँको अघिबाट राखिएको कुरो हो। अनि यो जुन कुरो राखिएको थियो तपाईँको, यसमा तपाईँले पाउनुहुन्छ सिग्नेचरिजहरू।
दार्जिलिङ हिल तृणमूल युथ कंग्रेसका अध्यक्ष विष्णु गोलेले प्रेस मार्फत जानकारी दिएका छन् कि आगामी 16 डिसेम्बरको दिन दुधिया बालासन नदीमा वनभोजको कार्यक्रम गरिने भएका छन्। साथै यो कार्यक्रम गर्नुको उद्देश्य दुधिया स्थललाई प्रचार गर्नुको निम्ति गरेका हुन्।
विशेष आज हामी दार्जिलिङ हिल तृणमूल युथ कङ्ग्रेसको पक्षबाट के तपाईहरुलाई भन्न चाहँदछु भने हामी युथको पक्षबाट हामीले 16 तारिक डिसेम्बर दुधिया बालासन नदीमा हामीले एउटा वनभोजको उत्सव राखेको छौँ हाम्रो पार्टीको पक्षबाट, युथको पक्षबाट। यसमा सम्पूर्ण हाम्रो युथको कर्मीहरू साथै हाम्रो टिएमसी का पार्टीका कार्यकर्ताहरूलाई हामीले निम्ताएको छौँ र त्यस धेरै दिनको अन्तरालपछि युथले एउटा आफ्नो भेटघाटको कार्यक्रमलाई अगाडि राख्नुको लागि नै यो एउटा उत्सव, यो वनभोजको कार्यक्रम राखेको छौँ। र यो दुधियाको कार्यक्रम जुन चाहिँ हामीले राख्नुको भेन्यू राख्नुको उद्देश्य पनि के छ भन्दा अब अहिले ठन्डा लागिरहेको छ र पहाडमा भन्दा तल अलि न्यानो छ र त्यसमा वनभोजको एउटा सेन्टर जुन चाहिँ पार्टीको पक्षबाट हामीले एउटा दुधियालाई अलिकति प्रमोट गर्नुको लागि पनि हाम्रो एउटा उद्देश्य हो। र आज आन्दोलनपछि अहिले पनि कतिजनाको मनमा पहाडमा शान्ति छ, पहाडमा पिकनिक जानु हुँदैन भन्ने कतिवटा एउटा धारणाहरू पनि छ। त्यसलाई हामी पार्टीको पक्षबाट, हामी युथको पक्षबाट के भन्न चाहन्छु भन्दाखेरि यो अब यो पहाडमा एउटा शान्ति फर्किआएको छ र यहाँ पिकनिक जानु सकिन्छ, यहाँनिर कुनै असुविधाहरू छैन भनेर चाहिँ हामी बाहिर बाहिरको जति पिकनिकमा आउने, हाम्रो वनभोज मनाउने जुन चाहिँ महानुभावहरू छ उनीहरूलाई पनि एउटा मेसेज हो।
तपाईँको यो वनभोज त राजनीतिक वनभोज जस्तो सुनिँदैछ है, अनि यसमा कतिजना मान्छेहरू तपाईँहरू एक्सपेक्ट गर्नुहुँदैछ?
अब यसमा यो एउटा राजनीतिक हामीले एउटा युथको पक्षबाट हामीले यो एउटा यो प्रोग्राम अर्गनाइज गरेको हो। म यसको अध्यक्ष र हामी टिम युथको पक्षबाट हामी सोचेर गरेको। त्यसमा राजनीतिक भन्दा पनि अब हाम्रो एउटा के छ भन्दाखेरि अगाडि एउटा अब बुझ्नुपर्दा एउटा राजनीतिक जस्तो पनि हो यो, किन भन्दाखेरि धेरै दिनदेखि हाम्रो कार्यकर्ताहरू हामी कति अब हाइकमान्डको अर्डरमा हामी चुपचापमै बसिरहेको थियौँ। अब आज अब हामी हाम्रो सङ्गठनमा भेटघाट, हाम्रो चहलपहलको कार्यक्रम पनि हामी गर्ने सोच राखेको छौँ। र यसमा अब यो राजनीतिक भन्दाखेरि अब हामी युथको पक्षबाट अब ती अब झन्डा हाम्रो हुन्छ, हाम्रो एउटा हाम्रो कार्यकर्ताको एउटा जुनहरू हुन्छ त्यसमा त अब एउटा यसलाई राजनीतिकै पक्रिँदा पनि हुन्छ। त्यसमा
कति जस्तो एक्सपेक्ट गर्नुभएको छ?
एक्सपेक्ट हामीले हाम्रो मेन मेन कार्यकर्ताहरू लिएर हामीले 3000 चाहिँ हामीले एउटा एक्सपेक्ट गरेको छौँ।
तपाईँले अहिले भन्नुभयो नि हाइकमान्डले तपाईँलाई चलपल नगर्नु भनेर निर्देश दिएको थियो, अहिले त्यो रिभर्स भएको छ, चलपल गर्नु भनेर पनि तपाईँलाई अब आयो नयाँ आदेश।
हामी भन्दै गर्छौँ नि, हामी बिचमा तपाईँहरूलाई भेट्दै गर्छौँ। अब धेरै दिन बादमा हामी आज यो तपाईँको प्रेसमा आउँदैछौँ है। अब आउने दिनहरूमा हामी फेरि के कसो हुन्छ तपाईँहरूलाई भन्दै गर्छौँ।
त्यो आदेश आएको छ अलिकति पार्टीको।
तपाईँले आजको मात्रै पेपरमा सायद हेर्नुभयो होला, हाम्रो पार्टीको अध्यक्षले के भन्छ कतिवटा बुथ कमिटीहरू के केहरू बनाउने जुन चाहिँ कुरो त तपाईँहरूले पाउनुभयो होला होइन। अब यसको मतलब बुझ्नुहोस्, अब हामी हाम्रो बुथ कमिटीहरू बनाउने के गर्ने अब पार्टीको निर्देश छ र हामी युथले पनि के कसो गर्नुपर्ने, हाम्रो युथको के कस्तो भूमिकाहरू हुन्छ, अब त्यस विषयमा पनि हामी पछि चर्चा गर्छौँ।
अरू कार्यक्रम भन्दाखेरि पिकनिक चाहिँ किन सोच्नुभयो?
अब अहिले नयाँ वर्षमा मनाइने, नयाँ वर्ष आउँदाखेरि अब सबैले वनभोज खाने एउटा अहिले सिजनै हो र यसमा अब हामीले चाहिँ अब यो एउटा रमाइलो एउटा भेटघाटको एउटा राम्रो जरिया पनि जस्तो लाग्यो हामीलाई र त्यसले गर्दा हामीले पिकनिकको कार्यक्रम
अरेन्जमेन्टहरू के के गर्नुभएको छ?
अरेन्जमेन्ट त अब पिकनिकमा अब अभियसली के हुन्छ, खाना, बस्ने, गाना, नाच्ने, रमाइलो गर्ने त्यति हो।
टोटल बजेट कति पक्रिनु भएको छ?
अब यो बजेट त अब तपाईँहरूले खानुमा कति सबैको कन्ट्रिब्युसन छ त्यसमा, र बजेटको त अहिले हामीले हेरेको छैनौँ। अब कसैले साथीहरूले कसैले चामल दिँदैछ, कसैले मासु दिँदैछ, कसैले साउन्ड सिस्टमहरू गर्दैछ। हाम्रो सबै युथको पक्षबाट नै एउटा सामूहिक रूपमै एउटा यो छ र यसले गर्दाखेरि यति बजेट भनेर चाहिँ हामीले अहिले त्यस्तो हिसाब चाहिँ गरिएको छैन।
आज संयुक्त माध्यमिक संगठनका सभापति अनिल शर्माले प्रेस मार्फत जानकारी दिएका छन् कि आगामी 16 डिसेम्बरको दिन संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन दार्जिलिङ जिल्लाको तत्वाधानमा खरसाङ स्थित टाउन कम्युनिटी हलमा सम्वर्धना समारोहको आयोजना गरिएका छन्। यो कार्यक्रम नोभेम्बर 2017 देखि नोभेम्बर 2018 सम्म अवकाश प्राप्त भएका शिक्षक शिक्षिका साथै अशिक्षण कर्मचारीहरूलाई लिएर सम्वर्धना कार्यक्रम गरिने हुन्।
लोकल च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण महानुभावमा म अनिल शर्मा, संयुक्त माध्यमिक शिक्षक सङ्गठन केन्द्रीय समिति सभापति। आज फेरि तपाईहरु समक्ष सानो अपिल लिएर हामी उपस्थित भएका छौँ र विशेष के भने आगामी 16 दिसम्बर 2018 आइतबारको दिन संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन दार्जिलिङ जिल्लाको तत्वाधानमा खरसाङ स्थित टाउन कम्युनिटी हलमा सम्वर्धना समारोहको हामीले आयोजना गरेका छौँ। विशेष गरेर 2017 नोभेम्बरदेखि 2018 नोभेम्बरसम्म जति पनि शिक्षक शिक्षिका अशिक्षण कर्मचारीहरू आफ्नो सेवाकाल पूरा गरेर सेवानिवृत्त हुनुभयो, उहाँहरूलाई हामीले सम्मान जनाउने सोच राखेर धेरै छोटो समयमा सरसल्लाह गरेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। र दार्जिलिङ, खरसाङ अनि मिरिक भेगका सम्पूर्ण स्कुलका अवकाश ग्रहण गर्नुभएको शिक्षक शिक्षिका, अशिक्षण कर्मचारी सबैलाई हामी यस च्यानल मार्फत पनि फेरि एकचोटि अपिल गर्न चाहन्छौँ। यो कार्यक्रम विशेष तपाईहरूकै निम्ति हामीले आयोजना गरेका हौँ र हामीले तपाईहरूलाई यो व्यक्तिगत रूपमा कार्ड पनि पठाएको छौँ र छोटो समय भएकोले गर्दाखेरि टाढा टाढा बस्नुभएका शिक्षक शिक्षिका अथवा अशिक्षण कर्मचारीहरूले कतिपय कारणहरूले गर्दा कार्ड पाउनुभयो या पाउनु भएन, हामीले त्यसको कन्फर्मेसन त पाउन सकेनौँ। यदि तपाईहरूले कार्ड पाउनु भएनै भने पनि यसलाई एउटा निमन्त्रणा सम्झेर तपाईहरू उपस्थित भइदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। तपाईहरूले आफ्नो सेवाकालमा विभिन्न व्यथा कष्ट सहेर आफ्नो विद्यार्थी, समाज र राष्ट्रको निम्ति जुन योगदान र बलिदान दिनुभयो, त्याग दिनुभयो, आफ्नो जीवनको सर्वस्व विद्यालय र विद्यार्थीको निम्ति सुम्पिनुभयो, त्यसको कदर गर्दै तपाईहरूलाई हामी सम्मान जनाउनको निम्ति अग्रसर बनेका छौँ।
र आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन, प्रतिबिम्ब पाहारको।